यो गेट एकदम मिठो बनाएको छ। जातीय शक्ति सङ्घ क्लबको नाम लेखिरहेको रहेछ, एकदमै टिबिटेन टाइपले बनाएर रहेछ। मन पर्यो मलाई यो गेट है। फोटो खिच्नु पर्ने छ यहाँनिर, एकदमै मिठो छ। र फ्रेन्ड्स, यति बेला छु चम्पासरीको मेन रोडमा, पूजाको तयारी हुँदैछ, गेटै गेट। यहाँ 6.5 क्लास पढ्यो कि कति हो?
क्लास 7।
ए 7 पास कि?
होइन, हाफ इक्जाम आउनेलाई म छोडेँ।
अन्त 6.5 भएन अन्त? अन्त 7को हाफ इक्जाम आउनलाई छोड्यो भने 6.5 त भयो त, 6.5 क्लास पढेको। यो हो कान्छा घ्याबक हाम्रो माइलो बाउ पनि त्यति नै हो।
माइला।
सन्तोष दोङ, ऐते।
तिनीहरू अलिक कम्ती।
अझै कम्ती? कति यिनीहरू 5.5?
5.5।
ए यिनीहरू 5.5 मात्रै पढेको। ब्लड टेस्टलाई किन एडमिसन लिनु? भोलि सन्डे हो, मन्डे चाहिँ पेट स्क्यान गर्नुपर्ने अरे, 20,000 रुपियाँ अरे पेट स्क्यानको। ब्लड टेस्टको 4,000 समथिङ, 24,000 समथिङ कति दिनुपर्ने रहेछ। र स्वास्थ्य साथीले गर्दाखेरि बेड चार्ज, डक्टर फिज र केमोको चाहिँ फ्री रहेछ र दबाईको लाग्छ रहेछ 8-10 हजार रुपियाँ। र मन्डे आएर नै गर्दा हुन्थ्यो, तर अब मन्डे आएर गर्दा फेरि 5-6 दिन बस्नुपर्ने रहेछ होइन। र फेरि उता दसैँको मुख पर्छ, अब दसैँ सकेर 12 तारिक दसैँ सकेर 13 तारिक आउनु पऱ्यो भने 13 तारिक सन्डे रहेछ र मन्डे 14। गुड मर्निङ लसो फ्याबुलो, 11 बज्यो है। धेरै दिन भयो भिडियो अपलोड नगरेको, नबनाएको, र तपाईँलाई दावा बन्जनको नयाँ भिडियोमा स्वागत छ। र आज चाहिँ म जाँदैछु यता फुलबारी जोटियाकालीपट्टि, त्यहाँ एउटा होप एन्ड हिल भन्ने एउटा हस्पिटल छ है। मेरो यहाँ गाउँबाट दाजु आउनु भएको छ, कान्छा घ्याबक, मेरो सानोको दाजु हो है, मेरो दाजु साथी है। बिमारी छ यिनी, अस्ति चण्डीगढमा ट्रिटमेन्ट चल्दै थियो र अहिले यता होप एन्ड हिलमा कहाँ चण्डीगढ टाढो जाइरहनु भनेर आएको छ। उतापट्टि हाम्रो कान्छी है, डुवर्सबाट आउनुभएको, बिहान आउनु भएको रहेछ र म लिएर जाँदैछु हस्पिटलमा। के हो कसो, म पनि त्यो हस्पिटल फर्स्ट गएको है। र गाडी लिएर जाउँ, दिनभरि लाग्छ होला के होला, चलो बात गर्दै जाउँ। चलो गाडी स्टार्ट भयो, अब एकछिन गाडी तताउँ। घरमा अलिकति भुइँको काम पनि हुँदैछ, मिस्त्रीहरूले गर्दैछ। यतापट्टि चाहिँ कान्छा, हाम्रो कान्छा। चलो के भयो? अगाडि आउनु कान्छा घ्याबक। र फेरि चाहिँ हाम्रो कान्छा घ्याबक लङ्कापाडा डुवर्सको बिचरा बिमारी भयो, बुढेसकालमा जाति भइहाल्छ तर है, खानापिना खानु पऱ्यो, दबाई टाइममा खानु पऱ्यो। र फ्रेन्ड्स जाउँ, तपाईँलाई आज म फुलबारी हुँदै जोटियाकालीको होप एन्ड हिल भन्ने एउटा हस्पिटल छ, भर्खर भर्खरै खोलिएको, 2-4 वर्ष भयो, त्यहाँ घुमाउनु लाँदैछु है त। जय माताजी। र यहाँनिर हाम्रो गाउँको गायत्री मन्दिर, हिजो आएको थियो मन्दिरमा, माता गायत्रीको पूजा योपालि धुमधामले गर्ने भन्दैछ। अहिले डेली डेली सानोतिनो पूजा हुँदैछ, ठिकै छ। र जहिले म तपाईँलाई देखाउँछु हाम्रो गाउँको बाटो घिनलाग्दो, कहिल्यै ठिक हुँदैन। न सरकारले हेर्छ न के गर्छ। हामीले अस्ति त्यत्रो पैसा सैसा उठाएर यहाँनिर छापछुप त गऱ्यो, यहाँ माटो फ्याँकिरहेको रहेछ कसले कुन कसले, यो झट्टै माटो लगाइहाल्नुपर्छ। भएन भने म भोलि आएर बेल्चाले ड्याम ड्याम यहाँ खाल्डा पुर्नु पर्नेछ। स्थिति बहुत गम्भीर छ बाटोको। र फ्रेन्ड्स, अब दसैँ आयो, यहाँनिर हाम्रो चम्पासरीमा दुर्गा पूजाको भव्य तयारी भइरहेको छ। सिलगढीमै सबैभन्दा ठुलो दुर्गा पूजा यहाँनिर सम्पन्न हुन्छ। सप्तमी, अष्टमी, नवमीमा लाखौँ लाख मान्छे हुन्छ यहाँनिर। हामी हिँड्ने जग्गा हुँदैन, गाडीको त परै कुरा जाओस्। यतापट्टि यहाँ लेफ्ट साइडपट्टि यहाँनिर पूजा हुन्छ, जातीय शक्ति सङ्घको क्लबले गर्छ डरलाग्दो पूजा। के बनाउँदैछ कुनि खतरनाक, म तपाईँलाई तुरुक्कै चाहिँ देखाइरहेको, अरू आफै आएर हेर्नुहोस् होइन। दुर्गा पूजाको रमझम, गाडीहरू यति व्यस्त छ अहिले। लेफ्ट साइडपट्टि दुर्गा पूजाको डिस्प्लेहरू चलिरहेको छ। यहाँनिर मान्छेहरू आउँदै हेर्छ होला, बिस्कुटको एड रहेछ है। चम्पासरी व्यस्त छ, सानो बाटोमाथि त्यो माथि पूजाको गेटहरू ब्रान्डिङहरूले गर्दाखेरि यस्तो बाटो जाम छ। हिजो बजार गएको थियो, आम्बो दुर्गा पूजाको गेटले गर्दाखेरि यस्तो जाम, न आउनु सक्नु न जानु सक्नु, यस्तो माने अब के भन्नु, त्यहाँनिर अब बट्टारिएको जस्तो, त्यहाँनिर नटबल्टु जस्तो भएको यो गेटहरू सबै बनिँदैछ। एउटा काली मन्दिरको छेउमा सनराइज इङ्ग्लिस मिडियम स्कुलको एउटा गेट स्पोन्सर गरेको रहेछ। यस्तो थुप्रै गेटहरू चम्पासरी मोडसम्म देख्नुहुन्छ। यो अर्को गेट श्री गणेश प्लाइवुड अरे। आम्बो यो त के हो अन्त, यो त अर्को बाटाको रहेछ फेरि।
त्यहाँदेखि पर फेरि हिल पोइन्ट क्लिनिक अरे अर्को। के के छ, कसो कसो छ यहाँ त गेटै गेट छ त हौ, रमाइलो पनि देख्दो रहेछ है। अन्त पूजामा आउने मान्छेले यो गेट हेर्छ कि मान्छे हेर्नु कि गाडी हेर्नु, आमा भिडभाडमा है। यो गेट एकदम मिठो बनाएको छ, जातीय शक्ति सङ्घ क्लबको नाम लेखिरहेको रहेछ, एकदमै टिबिटेन टाइपले बनाएर रहेछ, मन पऱ्यो मलाई यो गेट है। फोटो खिच्नुपर्ने छ यहाँनिर, एकदमै मिठो छ। र फ्रेन्ड्स, यति बेला छु चम्पासरीको मेन रोडमा, पूजाको तयारी हुँदैछ, गेटै गेट। यहाँ ह्याप्पी दुर्गा पूजा रहेछ, महाभवानी मार्बलले दिएको रहेछ यहाँ। फेरि म मार्बल यहीँबाट लिन्छु घरमा चाहिँदा। फेरि गणेश प्लाइवुडको अझै अर्को पनि रहेछ। आम्बो के हो, गेटै गेट मात्रै छ त यहाँ त। ल ठिकै छ, अब पूजा गर्नु लागि पैसा पनि चाहियो आयोजक समितिलाई। अब यसो स्पोन्सरहरू पाएन भने त कहाँबाट पूजा गर्नु, चन्दा उठाएर त 100 200 300ले त पूजा हुँदैन। ठुल्ठुलो पूजाहरू मान्छे 3 दिनमा कमसेकम पनि 8-10 लाख मान्छे त आउँछ। यहाँ त फेरि के रहेछ, स्टेप इन अरे फेरि अर्को यो गीता अटोमोटिभ, अर्को युनिटी ग्रुप। आमो के केमा त हौ, कहाँसम्म छ यस्तो गेटहरू, थुप्रै छ त हौ यहाँ त। यो गाडीलाई डिस्टर्ब गरे फेरि यहाँ फेरि युनिटी ग्रुप अफ सिलगढीको रहेछ अर्को फेरि दार्जिलिङ ज्वेलर अरे फेरि सुनको दोकान पनि चम्पासरीमा छ्याप छ्यापै छ क्या हौ। हेत्तेरिका, पहिला यस्तो हुन्थेन, आजकल त खै दुर्गा पूजा भयो झिलिरे मिली छ। अर्को यहाँ मोबाइलको रहेछ फेरि, यहाँ पल्स हस्पिटल चम्पासरीको एकदम नामी चलेको हस्पिटल, मेरो घरको छेउमा सर्किट हस्पिटलपट्टि डाक्टर पराग अग्रवालको यो यसको हो, न्युरो डक्टर हो। यो ब्राह्मण रिटेल रहेछ फेरि अर्को। र फ्रेन्ड्स, यति बेला चम्पासरी मोड खतरनाक जाम हुन्छ, म जाममा फसिरहेको छु। अगाडि बढ्दै आउनु मोटामोटी कति दिन छ, आज 5 तारिक 7 दिन रहेछ। र दुर्गा पूजाको तयारी भइरहेछ सिलगढी सिटीमा। कहाँ कहाँ के के कसो कसो हुँदैछ म तपाईँलाई देखाउँदै जाँदैछु है त। है गेटहरू भयो, पूजाको पण्डाल उत्री उत्री त सक्दिनँ, गाडीबाट जति देख्छ क्यामेराले जति भ्याउँछ त्यति देखाउँछु। र मसँग यहाँ लंका पाडा डूअर्सको कान्छा घ्याबक र पछाडिपट्टि कान्छा घ्याबकको बुढी होइन, हामी जाँदैछौँ हस्पिटल जोटियाकाली। चम्पासरी मोडको खतरनाक जाम है, दसैँको सायद तलब आयो होला मान्छेहरूको, किनाकाटाको लागि एकदम व्यस्त छ। यो बरफवालाले चाहिँ के गरिरहेको छ यार, सेतो बरफ लिएर छामुङ छामुङ मन लाग्यो क्या, हात चिसो पार्नु। र मल्लगढी जङ्सन भएर नजाउँ होला, एकदमै ट्राफिक दुई तिनवटा भेट्छ। प्रधान नगर गुरुङ बस्ती भएर जाउँ, अलिकति पूजाको गेटफेटहरू पनि हेर्दै जाउँ, कान्छा घेवाकलाई घुमाउँदै लैजाउँ के छ कस्तो छ है। ल अब प्रधान नगर गुरुङ बस्ती भएर जाउँ। ल यस्तो छ, यहाँ पनि गेटै गेट रहेछ, गेट मात्रै हेर्नु, बाटो सानो, त्यो माथि गेट बनाएर यति कन्जेस्टेड भयो, के भन्नु अब, भनेर साध्य छैन। ठिकै छ, बधाई छ, शुभकामना छ हाम्रो साथीहरूलाई, पूजा कमिटीलाई। यति बेला चाहिँ छु हामी प्रधान नगरको निवेदिता रोडमा र प्रधान नगर क्षेत्रमा चाहिँ यहाँको नवङ्कुर क्लब, मार्गेश्वरी छेउमा एउटा क्लब छ अगाडि, त्यसको आयोजनामा यहाँ भव्य दुर्गा पूजा हुन्छ। यहाँ पनि एउटा गेटको बन्दोबस्त छ हिल पोइन्टको, र पूजा चाहिँ यहाँ दाहिनेपट्टि हुँदैछ, देख्नुहुँदैछ राइट साइडपट्टि डरलाग्दो बाँसै बाँस लगाएर के बनाउँदैछ देख्नुहुँदैछ राइट साइडपट्टि। हेर्नु आउनु नबिर्सनु होला, कन्सेप्ट के छ मलाई थाहा भएन, तपाईँलाई चिरिक्क देखाइदिइहालौँ यी है। त्यस्तो छ कुरा, घुम्नु जानुपर्छ योपालि टाइम मिल्यो भने। खतरनाक गेट, झिलिमिली गेट, यो गेट चाहिँ बल्छ पूजाको दिनमा, हेर्नुपर्छ कस्तो हुँदो रहेछ, के कन्सेप्ट हो यो पनि। अब चाहिँ हामी आइपुग्यो गुरुङ बस्तीको छेउछाउतिर। यहाँ एउटा गेट बनेको रहेछ। यहाँ चाहिँ हाम्रो भानुभक्त समिति, एकदमै सिलगढीकै प्रख्यात सेवा समिति भानुभक्त समितिको आयोजनामा यहाँ दुर्गा पूजा हुन्छ। यहाँ पर देख्नुहुँदैछ वीर जवान 3जना, वीर जवान चोक हो। र दाहिनेपट्टि ऊ त्यो देख्दै गरेको बिल्डिङ चाहिँ भानुभक्त समिति। यो अहिले वान वे भएको छ, उताबाट आउने हो र जाने चाहिँ यताबाट हो। र त्यस्तो छ। फ्रेन्च यति बेला चाहिँ गुरुङ बस्ती, फ्रेन्च गुरुङ बस्तीको डेभलपमेन्ट चाहिँ यो जुन चाहिँ वान वे बाटो छ, वर्षौँदेखि लिएर चाहिँ यो वान वे बाटोमा चाहिँ यो जुन जाँदै गरेको बाटोमा चाहिँ माछा बजार, साग सब्जी बजार लगाएको थियो क्या। भर्खर 2-3 महिना अगाडि चाहिँ सरकारले आएर डाङडुङ पारिदियो। यस्तो क्लियर हुनु पऱ्यो नि त बाटो, मान्छे हिँड्ने पब्लिक बाटोमा माछाको बजार, सब्जीको बजार, यहाँ पुरै बजार थियो। यो बाटो हिँड्नु सक्थेन, त्यो बाटो पनि हिँड्नु सक्थेन, त्यहाँ पनि झन् मुस्किलले हिँड्थ्यो त्यो बाटो चाहिँ डाङडुङ तोडिदिएछु। सरकारलाई एकदम धन्यवाद छ।
है। र हामी चाहिँ यति बेला गुरुङ बस्तीको काछाकाछी सिधा ऊ पर गुरुङ बस्ती गुम्बा देख्नु हुँदैछ। हामी चाहिँ त्यतापट्टि नगएर चाहिँ सट्टै यतापट्टि गुरुङ बस्ती मोडमा जाने हो। बाटो त एकदमै कन्जेस्टेड देख्दैछु। चलो यति बेला गुरुङ बस्ती मोड, मेरो अफिस यतैतिर छ, यही दाहिनेपट्टिको बिल्डिङमा छ। र नानाको दोकान खुला रहेछ। हामी जाउँ यहाँबाट, एकदम बाटो जाम रहेछ। गुरुङ बस्ती मोडबाट फुत्तै निक्लिहालौँ, अहिले जाममा फसिन्छ। ल हाइवे आइपुग्यो भनौँ, अब जाउँ सर जाउँ, जाममा चाहिँ नफसोस् my dear. आइपुग्यो हामी त अब बजारतिर नजाने हो, यहाँबाट एकदम हाइवे पक्रिने हो। के भयो यति बेला ठ्याक्कै ट्राफिक लाग्यो क्या हो? के भन्नु बोलाउँदैछ हामीलाई, जाउँ। यो चाहिँ इआरबी चोक हो, सिलगढीकै सबैभन्दा ठुलो ट्राफिक पोइन्ट। र यहाँ इआरबीमा एउटा पूजा हुन्छ, खतरनाक पूजा फेरि। यो देख्नु हुँदैछ पण्डाल। र फ्रेन्ड्स, सिलगढीमा पूजाको तयारी र मान्छेको भिडभाड यस्तो छ। यो फ्लाइओभर किन नबनाएको अहिले यार, कहिलेदेखि यतिकै परिरहेछ, बनाउँछ भने भटाभट बनाउनु, बनाउँदैन भने किन यो लतालिङ्ग गरेर आएको? मान्छेलाई कस्तो हिँड्नु अप्ठ्यारो हुन्छ सानो बाटोमा। पैसा छैन भने किन चाहिँ बनाउनु आधा कोल्चो, बजेट बनाउनु, फटाफट गर्नु। अहिले भयो नि त, म त झन्डै 7-8 वर्षदेखि देखिरहेको छु, यतिकै परिरहेको छ। र फ्रेन्ड्स, यति बेला चाहिँ छु म गोल्डन प्लाजाको छेउमा, भुटानको बस यहाँबाट पाउँछ है फ्रेन्ड्स, इआरबीको छेउमा गोल्डन प्लाजाको ठिक अपोजिट। तपाईँले अब सामानहरू गोल्डन प्लाजामा किन्नु आयो भने चाहिँ यहाँ दाहिनेपट्टिबाट, तपाईँले मैले अब देखाउनु सकिनँ, गाडी कुदाउँदैछु है। भुटानको बस चाहिँ यहाँबाट पाउँछ तपाईँ फुन्चेलिङ जानुको लागि चाहिँ है। यो फ्लाइओभरको टक्कै छेउबाट र यस्तो छ। यताबाट चाहिँ अब जलपाइगुडी भएर धुपगुडी, मैनागुडी, अलिपुर, कुचबिहार, वीरपाडा जाने हो यो बाटोबाट। पहिला हामी यही बाटो हिँड्थ्यौँ, अहिले त हामी माथिल्लो बाटो हिँड्छु। काम चाहिँ हुँदो रहेछ, बडा बहुत ढिलो। ओ my God, यति ढिलो। तपाईँलाई हाम्रो डुवर्सको कान्छा घेवाको परिचय गरौँ है। मेरो सानोको अब हामी सानोमै अब सँगै हुर्के बढेको हो, मभन्दा 2-4 वर्ष ठुलो हो, तर अब डुवर्सको बगानको पानीले यिनलाई अलिकति बुढो बुढो देख्छ मभन्दा है, मभन्दा ठुलै हो। मेरो दाजुको, माइला दाजुको दौतरे हो, कन्टेम्पोरेरी हो है। र बिचरा अहिले बिमारी छ, बुढेसकालमा अलिकति रोग लाग्यो, बट जाति भइहाल्छ। र हामी सँगै पढ्दै थियो। म चाहिँ उता अब डुवर्समा पढिसकेर सहर लागेँ पढ्नु। उनीहरू चाहिँ अलिकति गरम महिनाको छुट्टीमा खै के भएर पैसाको लोभमा फसेँ कि के भयो होइन, कि के भयो, हाम्रो माइला दाजु कान्छा घ्याबक तल्लो घरको सन्तोष दोङ पैसाको लोभमा फसेर डबल डायमन्डको प्याकेट गर्नु गएको गएकै भयो होइन कि के हो, त्यही त होइन कुरा, यही त हो।
हो।
नडाँटे भन्दाखेरि स्कुल लागिसक्यो, गरम महिनाको छुट्टी सकेर स्कुल लागिसक्यो, उनीहरू डबल डायमन्डमा पैसा कमाएको कमाएकै भयो होइन त। अनि म चाहिँ गइनँ छुट्टीमा, गरम महिनाको छुट्टीमा यता आफ्नो मान्छेको घरमा बडाको घरतिर गएर बस्थ्यो। फेरि स्कुल लागेपछि म चाहिँ स्कुल गएँ र त्यहाँ स्कुल सिस्कुल सकेर फेरि सहरतिर पढ्नु आयो। र हाम्रो कान्छा घ्याबक, हाम्रो माइला बाउ सन्तोष दोङहरू चाहिँ उनीहरू त्यति बेलादेखि नै 6.5 क्लास पढ्यो कि कति हौ?
सातो।
ए 7 पास कि
होइन, हाफ इक्जाम आउनेलाई म छोडेँ।
अन्त 6.5 भएन अन्त? अन्त 7को हाफ इक्जाम अनलाइन छोड्यो भने 6.5 त भयो त, 6.5 क्लास पढेको। यो हो कान्छा घ्याबक, हाम्रो माइला बाउ पनि त्यति नै हो,
माइला तिनीहरू अलिक कम्ती।
सन्तोष दोङ, ऐते, अझै कम्ती कति यिनीहरू 5.5?
5.5।
ए यिनीहरू 5.5 मात्रै पढेको।
सन्तोष हामी त सँगै त।
मभन्दा त सिनियर हो नि त तिमीहरू, पछि गएर चाहिँ म अलि माथि पुगेको थिएँ होइन। र फेरि त्यस्तो कुरो हो। र यिनी अहिले बिमारी छ, यिनको लिभरमा अलिकति के भएको छ है। र बिचमा 7-8 महिना चाहिँ पहिला पनि सिलगढी आएको थियो र यहाँ अलिकति ट्रिटमेन्ट नहुँदाखेरि ऊ चण्डीगढ पिजीमा थियो र चण्डीगढ पिजीमा 7-8 महिना ट्रिटमेन्ट गरेर आयो। उसकोमा त्यहाँनिर क्यामो चल्दै थियो र अब चण्डीगढमा बस्नु आउनु जानु धेरै समस्या छ, त्यति टाढो बाटो होइन। र अलिकति अब विक पनि भएको रहेछ।
र यतै सिलगढीमा पनि दुईवटा केमो हस्पिटल छ र यहाँ एउटा चाहिँ राङ्गापानी भयो, यहाँबाट यता मेडिकल कलेज साइडपट्टि, अर्को चाहिँ यहाँनिर फुलबाडी जोटियाकालीमा होप एन्ड हिल भन्ने छ। म पनि फर्स्ट टाइम जाँदैछु त्यहाँ। आज उसको 15 तारिकको केमो छ अरे, गएर डक्टरलाई सोधौँ, टेस्ट फेस्ट के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो बुझौँ। यतै ट्रिटमेन्ट हुन्छ त्यही खर्चमा हो भने किन त्यति टाढो चण्डीगढ जाइरहनु भन्ने कुरा त हो होइन। के रहेछ बुझौँ न त होइन, के के हो कान्छा घ्याबक। र अहिले बिहान आउनु भएको रहेछ हाम्रो कान्छा घ्याबक र उसको श्रीमती। र त्यो जाँदैछु, बाटो एकदम जाम छ, तपाईँसँग गफ गर्दै जाँदैछु। र म तपाईँलाई आज जोटियाकाली फुलबारी सिलगढीको म होप एन्ड हिल भन्ने यो चारपट्टि एडहरू पनि देख्नुहुन्छ, त्यसको म हस्पिटल देखाउँछु। के रहेछ सिस्टमहरू, फिजहरू कति रहेछ केमोको, के कता हेरौँ बुझौँ पहिला गएर है त। के भन्नु छ? ए बोल्नु त सक्दैन रहेछ, अब जाति भएर मजाले मासु सासु खाएर बोल्नुपर्छ है त। अब अहिले अलिक कम्ती बोल्दो रहेछ, भोले सोले खाएर आइरहेको छ है त। जलपाई मोड यहाँ लेफ्टबाट चाहिँ यता मामिस्थान सिलगढी थाना मार्केट जाने बाटो। भन बेटा।
आपा हस्पिटल गएको र।
हसखस गएको एक्लै?
हेलो।
केमा जाँदैछौ?
अटो।
कति कति टाढो हो त्यहाँबाट?
25।
अन्त तिमी दुर्गाबाईबाट हस्कस उत्रिँदा पनि हुन्थ्यो त मेट्रोमा।
होइन हौ, मेट्रोमा 40 रुपियाँ अरे, त्यहाँबाट उसको घर
ए ल ल ल ल बेटा, के बजेटहरू के कसो, आपाले कति पैसा पठाउनु पर्ने हो भनिराख।
50 रुपियाँ लिन्छ अरे अटोतिर। तिमीसँग डिस्कस गरिकन पठाउनु ल।
तिमीसँग पनि छ होला अलिअलि हो?
हजुर, अस्तिको पनि छ अलिकति।
ल भन न कति चाहिन्छ म पठाइदिन्छु। ल यो के केबाट फोन गर। लस् बेटा, लस् लस्। र हाम्रो नानु आज 2 दिनको यात्रा लिएर दिल्लीबाट धर्मशाला जाँदैछ दलाई लामाको दरबारमा। आजको नाइटको बसमा जाने रहेछ, भोलि र पर्सि बसेर निकर्सी फेरि फर्किने भन्दैछ। योपालि दुर्गा पूजामा दसैँमा पनि घर नफर्किने भयो, छुट्टी नभएर। दिवालीमा मात्रै उसको 25 तारिकको फ्लाइट छ बागडोग्राको लागि, 23 तारिकको फ्लाइट छ कलकत्ता। कलकत्ताबाट फेरि यता एक दिन कलकत्ता बसेर उसको त्यहाँ कलकत्ताको सामानहरू उठाएर आउने भन्दैछ। र फ्रेन्ड्स, यति बेला चाहिँ हामी चाहिँ सिलगढीको साउथ सिलगढीपट्टि, हाम्रो चम्पासरी चाहिँ नर्थ साइड पर्छ, यो चाहिँ सिलगढीको साउथपट्टि पर्यो। र बाटो मिठो छ यता एसियन हाइवे। यति बेला चाहिँ छु नौकाघाट मोड, सिलगढीकै सबैभन्दा ब्युटिफुल ट्राफिक पोइन्ट, एकदमै गभर्मेन्टले यो सजाएको छ। यहाँबाट चाहिँ राइट टर्न गऱ्यो भने मेडिकल कलेज जाने हो, बडा छिटो सर्टकट बाटो छ। अपना घर जिसका कोही नहीं है, यही बाटो जाने हो, अलिक अगाडि 1-1.5 किलोमिटरमै छ। एकदमै ब्युटिफुल ट्राफिक पोइन्ट छ यो, मिठो सजाएको छ। हाम्रो चम्पासरी मोड पनि यस्तै हुनुपर्ने, एकदमै ब्युटिफुल छ यो ट्राफिक पोइन्ट। तपाईँलाई मैले यसरी हरर देखाउन सकेन। यो राइट चाहिँ जाने हो medical, north Bengal medical college र अपना घर। यता रानीडाँगा पनि जान सकिन्छ, हामी चाहिँ सिधा जाँदैछु। र फेरि सिलगढीबाट होप एन्ड हिल जोटियाकाली 22-23 किलोमिटर हो। अलिकति ट्राफिक जाम भएर ढिलो मात्रै भएको हो। जलपाइगुडी चाहिँ यहाँबाट 42 किलोमिटर र त्यही होप एन्ड हिल जाँदैछु। कस्तो छ के छ तपाईँलाई म देखाउँदै गरौँला है। यो एसियन हाइवे डाइरेक्ट यहाँबाट बर्मा थाइल्यान्ड जाने बाटो मिठो छ। कुनै दिन जाउँला भनिरहेको छु, तर जाने मौका पाएको छुइनँ। त्यस्तो छ कुरा चाहिँ। तिन पत्ती मोड हो, तिन पत्ती हो कि तिन बत्ती हो खै मैले पनि बिर्सेछु। तिन बत्ती भन्छ कि तिन पत्ती भन्छ, तिन पत्ती हुनुपर्ने, तिनवटा पत्ता भएको, उँधो उँभो। यता एनजेपी रेलवे स्टेसन जाने बाटो यहाँबाट बेसी छैन, 2 किलोमिटर अगाडि एनजेपी रेलवे स्टेसन छ। यो खतरनाक गाडी जाँदो रहेछ एउटा, के हो यो? ऊ पर होप एन्ड हिलको एउटा बोर्ड देख्नु हुँदैछ, त्यहीँ जाँदैछु। र लेफ्ट साइडपट्टि यहाँनिर फ्रेन्च स्टार जुन चाहिँ एउटा मेडिक्लेम छ त्यसको हस्पिटल पनि रहेछ। त्यति बेला चाहिँ हामी सिलगढी छोडेर धेरै तल आइपुग्यो। यो लेफ्ट साइडमा चाहिँ उत्तरकन्या नर्थ बेङ्गालको सेक्रेटरीट अफिस हो। कलकत्तादेखिको, कलकत्ताको नवन्न उत्तर बङ्गालको चाहिँ उत्तरकन्या भन्छ सिलगढीको चाहिँ। रेट लागेछ त के हो, कुन चाहिँ रेड लागेको हो, कता हो बुझ्नै सकिनँ त, कता रोक्नुपर्ने हो। यहाँ रहेछ, अच्छा ओके। र यहाँनिर एनएसपिसी पावर ग्रिडको ठुल्ठुलो अफिसहरू पनि यहीँनिर छ। ट्राफिकले गर्दा गाडी कुदाउनु पाउँदैन यार। हामी फुलबारी इन गर्दैछु, दाहिनेपट्टि देख्नुहुँदैछ महाराजा अग्रसेन हस्पिटल। एउटा यो मारवाडीको ट्रस्ट हो, एकदमै राम्रो ट्रिटमेन्ट हुँदो रहेछ यो हस्पिटलमा। हिसाब किताब पनि राम्रो रहेछ। म अस्ति एक दुईचोटि आयो एक दुईवटा बिमारीको सिलसिलामा, राम्रो एक्सपिरियन्स भयो त्यहाँनिर। र यो सिलगढी बाइपास एउटा मोड फुलबारीको, कलकत्ताबाट आउने गुवाहाटी जाने गाडीहरू सिलगढी नआएर पहिला सिलगढी भएर आउँथ्यो, अहिले सिलगढी आउनु परेन, यहीँबाट सिधै गुवाहाटी, गुवाहाटीबाट आउने कलकत्ता दिल्ली जाने गाडी सिधै यहाँबाट स्वातै उता, बजारको जामसाम केही छैन। र फ्रेन्ड्स दाहिनेपट्टि महाराजा अग्रसेन हस्पिटल, र तपाईँले पनि यहाँनिर एक्सपिरियन्स गर्नु सक्नुहुन्छ। एकदम ठिक लाग्यो ट्रिटमेन्ट पनि र हिसाब किताब पनि ठिक लाग्यो, त्यस्तो स्क्यामहरू त्यस्तो लागेन मलाई है। र अगाडि बढौँ, अब यहाँबाट 2-4 किलोमिटर होला होप एन्ड हिल, बेसी होला 2-4 किलोमिटर, 5-7 किलोमिटर होला। र फेरि बङ्गलादेश बोर्डर जस्ट यहाँबाट छेउमै छ, वकिङ डिस्टेन्स 1 किलोमिटरमा बङ्गलादेश बोर्डर। बङ्गलादेश जानुहुन्छ भने गाडी लिएर यहाँबाट पनि जान सक्नुहुन्छ। जाम चाहिँ जहीँ तहीँ जाम छ, कसरी जानुपर्ने हो, कतातिर जानु पर्यो छु। र हामी होप एन्ड हिल हस्पिटल जोटियाकालीको छेउछाउतिर ऊ पर देख्दैछ हस्पिटल, ऊ पर ब्लू छाना देख्दैछ हस्पिटल। बाटो खतरनाक जाम रहेछ, गाडी कुदाउनु सकेको छैन। 25 मिनटको बाटोमा झन्डै 40-50 मिनट भइसक्यो हो। र जाउँ फाइनली आज होप एन्ड हिलको पनि भ्रमण गरौँ, के छ कसो छ, डाक्टर बाबुलाई भेटौँ, के भन्दो रहेछ कसो भन्दो रहेछ। हो ऊ त्यो देब्रेपट्टि होप एन्ड हिल हस्पिटल लेखिरहेछ त देख्यो, तर जानु चाहिँ कताबाट हो कुनी, खै कता बोर्ड फोर्डहरू पनि के लगाएको छैन त हौ, कताबाट जाने रहेछ हौ बाटो, फेरि के घिनलाग्दो बिग्रेको रहेछ यो भगवान्। खोइ पछाडिबाट पम्पबाट पस्ने बाटो छ त भन्दै थियो, यता पम्प त म कतै देख्दिनँ, सायद अगाडिबाट होला, किनभने यत्रो हस्पिटलको त एउटा बोर्ड त हुनुपर्ने, यो बोर्डहरू यहाँबाट जाने यहाँबाट निक्लिने भनेर। यहाँ लेफ्ट साइडमा रहेछ हस्पिटल, बोर्डहरू चाहिँ ठुल्ठुलो लगाएको रहेछ, तर अब छिर्ने बाटोको चाहिँ पत्तै छैन, कहाँबाट छिर्ने बाटो अनि परैबाट होला छिर्ने, यताबाट त छ जस्तो लागेन मलाई, सायद यताबाट बाटो पाएन होला उसले। राम्रो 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 गाडीको धुलो हेर्नु त, यत्रो बिना धुलो भगवान्। हस्पिटल चाहिँ यहाँनिर थियो, तर जाने चाहिँ कहाँबाट हो, त्यतैबाट होला, झन् छेउमा आइपुग्दो रहेछ नि त है। जाउँ, कहीँ त होला नि त बाटो, पम्पको छेउबाट छ भनेर चाहिँ मैले सुनेको थिएँ बाटो, हेरौँ। सो बोर्ड फोर्डहरू पनि त लाउनु पर्छ यार, यत्रो हस्पिटल जाने बाटो कि अगाडिबाट छ कि पम्पबाट त नदिनु पर्ने हो जानु, अलिक अगाडिबाट होला सायद, सायद अगाडिबाट होला। खै यता त जाने बाटो देखिनँ मैले कतैबाट पनि। खै त यता छिर्ने बाटो त छैन होइन, खै त मैले देखिनँ छिर्ने बाटो त। यही पम्पको दुईवटा पम्पको बिचबाट छ कि परबाट छ? यहाँबाट रहेछ जुटियाकाली। आछि जाने बाटो त के सानो रहेछ त हौ। र फ्रेन्ड्स हाइवेलाई छोड्दै अब Hope and Hill cancer hospital research centre अरे। चलो दुईवटा पम्पको बिचबाट रहेछ है साथी हो, सानो एउटा बाटो रहेछ। ए हस्पिटल त्यही हो, देख्नु हुँदैछ हस्पिटल। हस्पिटल त ठुलै रहेछ। लुटलाट चाहिँ कति गर्छ कुनि। र फ्रेन्ड्स सिलगढीबाट झन्डै 22-23 किलोमिटर टाढोमा अवस्थित फुलबारी जोटियाकालीमा होप एन्ड हिल हस्पिटलमा आइसकेको छु। फर्स्ट टाइम आएको म पनि कान्छा घ्याबकलाई लिएर एक्सपिरियन्स गरौँ, डाक्टर बाबुलाई भेटौँ, के छ कसो छ, यिनको क्यामोको तयारी गर्नु छ, पार्किङहरू छ होला भित्रै आशा गर्छु। गेटै बन्द रहेछ त, कताबाट छिर्नु, भित्र गाडी राख्ने जग्गा त छ होला नि त।
कि छैन? No parking?
गाडी त
गेटमा चाहिँ नो पार्किङ होला नि त, हाम्रो त राख्ने जग्गा छ होला नि त। আমাদের পার্কিং আছে কোথায় আছে? পিছনে? Thank you. धन्दा पार्किङ रहेछ। ल friends, welcome to Hope and Heal Hospital Jotiyakali. रमाइलो त रमाइलो रहेछ, एकदमै सफा सुग्घर रहेछ, हस्पिटल जस्तै निकै बनाएको रहेछ। यहाँ उतारिदिउँ कि सँगै आउने? यही होला नि त पस्ने जग्गा, यहीँ उत्रिनु नि त। म गाडी राखेर आउँछु है त, म आउँदैछु। त्यहाँ गएर बस्दै गरौँ, म आइहालेँ है त, बस्दै गरौँ। म चाहिँ पार्किङमा जानु पर्यो। के छ पार्किङको स्ट्याटस? पछाडि पार्किङ छ भन्दैछ, यतै होला पार्किङ। पार्किङ पनि राम्रो रहेछ फ्रेन्ड्स, गाडी लिएर आउँदा हुने रहेछ, त्यस्तो टेन्सन केही छैन रहेछ। यहीँ राख्दा कस्तो होला, स्याट्टै यहाँनिर राखिदिउँ, भित्र किन हालेर आउनु। फ्रेन्ड्स यहाँ गाडी पार्क गऱ्यो र Hope and Heal Cancer Hospital Jotiakali जाउँ, के छ कसो छ बुझौँ गएर। पहिलादेखि नै फेरि टेस्ट सेस्ट गराउँछ होला, के गराउँछ होला, त्यसको पछि मात्रै केमोको डेट दिन्छ होला है, पुरानो रिपोर्ट चल्दैन भन्छ होला। हेरौँ के छ। खतरै रहेछ, खतरा रहेछ साथी। सब जुत्ता खोलेर जानुपर्ने रहेछ, चप्पल लाउनु पर्छ अरे। जुत्ताको बजार रहेछ यता जानुको लागि। चप्पल कहाँ रहेछ यो? चप्पल लाउनै पर्ने हो कि के हो? कसको चप्पल लाउनु पर्ने हो कुनी? यहाँ रहेछ फार्मेसीको लागि, सोधौँ गएर बुझौँ है। यो कहाँ रहेछ? कागजहरू छ, मलाई दिनु कागजहरू। अब गरेँ डाक्टर सप्तश्री घोष रेडिएसन अन्कोलोजी रहेछ, 600 रुपियाँ अरे रेजिस्ट्रेसन प्लस डक्टर फिस। अनि अहिले ओपिडीमा बिमारी राखिरहेको छु। 30वटा नम्बर रहेछ, डेली 30-35वटा बिमारी हुँदो रहेछ। झन्डै 2 घन्टा लाग्छ अरे। पहिला काउन्सिलिङ अरे, त्यसको पछि डक्टरसँग बातचित छ, हेरौँ के हो कसो। माथि 2 तलाको ओपिडीमा राखिरहेको छु। मान्छे त निकै रहेछ यहाँनिर, बिमारीलाई रेस्टरुम पनि रहेछ र माथि रहेको छ। अब 2 घन्टा के गर्नु र एकछिन पार्किङमा आएर यसो हल्का एक दुईवटा अफिसको कलहरू लगाउँ भनेर आएको यहाँनिर है। र हाम्रो मान्छेहरू पनि धेरै रहेछ, पहाडबाट आएको, दार्जिलिङ डुवर्स सिक्किमबाट होला सायद। हेरौँ क्यान्टिन छ क्या यता, ए क्यान्टिन पनि रहेछ नि त, के खाइदिउँ। 20 रुपियाँ कप अरे। अन्त यता क्यान्टिन पनि छ अरे यतातिर, हामी बसेर खाँदा पनि हुन्छ भन्दैछ। स्न्याक्सहरू पनि रहेछ, के के छ कुनि। आजको मेनुहरू राम्रै रहेछ त यतातिर बसेर खानेहरू के के रहेछ यहाँनिर, सब रहेछ त। ओ रोटी सब्जी सब्जी सबै भेज थाली एभ्रिथिङ रहेछ नि त। अच्छा ठिक रहेछ, यहीँ खाँदा पनि हुने रहेछ। यो चाहिँ बुकिङ सेल्फ सर्भिस रहेछ नि त। अच्छा यहाँ बसेर खाने रहेछ, ल ठिक लाग्यो मलाई यो चाहिँ। चलो यहाँ रहेछ स्वास्थ्य साथी ओपिडी जेनरल वार्ड होइन। र स्वास्थ्य साथीबारे भन्नुपर्दाखेरि स्वास्थ्य साथीको बारेमा सोधेको थिएँ, के भन्छ भनेको त स्वास्थ्य साथी कार्ड छ भने चाहिँ लाइक डक्टर भिजिट र केमोको जुन चाहिँ मेडिसिन छ अनि बेड चार्ज डक्टरले प्रिस्क्राइब गरेको चाहिँ स्वास्थ्य साथीभित्र पर्छ भने चाहिँ त्यो चाहिँ अब यहाँ फ्री हुने रहेछ होइन। अदरवाइज अरू अरू मेडिसिन दियो भने चाहिँ पैसा पर्ने रहेछ, त्यस्तो भनेर भन्दो रहेछ। हेरौँ अब डक्टरले कुन कुन के के मेडिसिन दिँदो रहेछ र आफूसँग स्वास्थ्य कार्ड छ कि छैन त्यो पनि सोध्नु। अगाडि कान्छा र कान्छी अरू बिमारीहरू डक्टरको एपोइन्टमेन्ट आउनु आँट्यो, डक्टर सप्तश्री घोषको जस्ट अब हाफ एन आवरमा हुन्छ भन्दैछ, वेट गरिरहेको छु। इन्टरनेटको प्रब्लम रहेछ, मेरो भोडाफोनको पोस्टपेड पनि इन्टरनेट नचल्दो रहेछ, एयरटेल पनि नचल्दो रहेछ। अनि के भन्छ यहाँ त बस्नु त धेरै बस्नु त प्रब्लम रहेछ। यहाँ वाइफाई मागेको खोइ दुई तिनजनालाई सोधेँ, वाइफाईको पासवर्डै थाहा छैन अरे, दिनु त खोज्दो रहेछ तर पासवर्डै थाहा छैन अरे हो। बडो अप्ठ्यारो रहेछ यहाँ त आउनुको लागि।
अलिकति सुविधा रहेन रहेछ यहाँनिर। अब योहरू गर्नु पऱ्यो कि त इन्टरनेट चल्नु पऱ्यो आफ्नो, कि त नभए उनीहरूले वाइफाई दिनु पऱ्यो, दुइटै छैन। तेरिको हेरौँ। बिमारी गाइडेन्सलाई भुलाउनलाई चाहिँ एउटा टिभी लगाइदिएको रहेछ यहाँनिर। मलाई त ट्याक मन पर्दैन यो टिभीहरू, हेर्दिनँ पनि म त। सप्तश्री घोषसँग पनि भिजिट भयो, पेसेन्टको बारेमा उसले कतिवटा गाइडलाइनहरू दिइराखिरहेको छ र स्वास्थ्य साथी कार्ड पनि रहेछ र त्यसमा कतिवटा डक्टर भिजिट भयो, बेड चार्ज भयो र केमोको फ्री रहेछ। र अब त्यहाँ अलिक इस्टिमेटहरू हुँदैछ। भोक लागेर अलिकति चिया खान गएको म, टाइम धेरै लागिसक्यो, झन्डै 3:30 भइसक्यो रहेछ, 5 यतै बज्ने रहेछ। हेरौँ के हुन्छ कसो हुन्छ। राम्रै लाग्यो भनौँ मलाई यहाँको है त। डक्टर घोष, सप्तश्री घोष पनि राम्रै लाग्यो, राम्रो उयो गर्दो रहेछ, नेपाली पनि राम्रो बोल्दो रहेछ है त। पुरा लाग्यो क्यान्टिनमा खाना त मिठो रहेछ भेज खानाहरू, तर अब खोइ खानै मिल्दैन, घरिघरि घरि डक्टरले बोलाउँछ, घरि सिस्टरले बोलाउँछ। अहिले त्यहाँ इस्टिमेटमा दिइराखिरहेको छ। अब एकैचोटि फेरि बिमारीले पनि त खानु पऱ्यो होला। अन्त अब एकैचोटि कामसाम सकेर एकैचोटि खाने व्यवस्था गर्नु पर्ला, आइदर यहीँ खाउँला नभए कहीँ खाउँला है त। त्यस्तो छ कुरा। अझै 1-1.5 घन्टा लाग्ला जस्तो छ, कि एडमिसन गर्छ कि के गर्छ कुनि, हेरौँ। अहिले कन्सल्ट छ, इस्टिमेट दिँदैछ। आजको फन्डा सक्यो। कस्तो भयो भन्दाखेरि आज खासै आज एडमिसन गर्नुपर्ने थियो यहाँनिर, र आज एडमिसन ब्लड टेस्ट मात्रै लिनु अरे आज होइन। र ब्लड टेस्ट लिनुलाई किन एडमिसन लिनु, भोलि सन्डे हो, मन्डे चाहिँ पेट स्क्यान गर्नुपर्ने अरे, 20,000 रुपियाँ अरे पेट स्क्यानको, ब्लड टेस्टको 4,000 समथिङ, 24,000 समथिङ कति दिनुपर्ने रहेछ। र स्वास्थ्य साथीले गर्दाखेरि बेड चार्ज, डक्टर फिज र केमोको चाहिँ फ्री रहेछ, र दबाईको लाग्छ रहेछ 8-10 हजार रुपियाँ। र मन्डे आएर नै गर्दा हुन्थ्यो, तर अब मन्डे आएर गर्दा फेरि 5-6 दिन बस्नुपर्ने रहेछ होइन। र फेरि उता दसैँको मुख पर्छ, अब दसैँ सकेर 12 तारिक दसैँ सकेर 13 तारिक आउनु पऱ्यो भने 13 तारिक सन्डे रहेछ, र मन्डे 14मा आउने प्लान भयो हो। र जाँदैछु, भोक लाग्यो, यसले एउटा चिया पनि खिलाएन हो। यतापट्टि चाहिँ हाम्रो जलपाइगुडीको के नाम बोल्ला, मन्दिरा रहेछ। ভালো থাকো, হ্যাঁ, যাই পরে আসবো আমি, 14 তারিখে আসবো। Keep in touch, right? আর একটু কি বলছে ওটা, ইংলিশ পেপারটা পড়ো, কি কাগজ পড়ো তুমি? ছাড়ো এটা হিন্দি বাংলা, ইংলিশ টাইমস অফ ইন্ডিয়া নাহলে টেলিগ্রাফ নাও, সপ্তাহে একটা করে পড়ো। ওই মাথা থেকে নিচে অবধি দেখো, 5 টাকা দাম আছে কাগজে, ঠিক আছে, মনে রাখো কিন্তু। হ্যাঁ, यहाँ एउटा क्याफेमा फेरि जलपाइगुडीको मन्दिर भन्ने रहेछ। She is looking for job in Siliguri अरे, अन्डर ग्रेजुएट रहेछ, फेरि बङ्गला मिडियमको रहेछ। अन्त सिबी हाला भनेको त्यस्तै त हो अब, बङ्गला मिडियमको तलमाथि। र एकछिन त्यहाँ जान्छु, अन्त जानुपर्ने छ, गाडी पनि तातिरहेको होला। एकछिन चलो, गाडी तातिएछ, जाउँ अब। खतरनाक भोक लाग्यो, खतरनाक भोक लाग्यो। अब यता केही खुवाइ भएन, अब घरमा गएर खानुपर्छ होला। के गर्नु अब। ए यहाँ हाम्रो कान्छा घ्याबक र कान्छी जाउँ होइन,
तातो न तातो।
तातो रहेछ गाडी। जाउँ अब घरमा फोन गरौँ अनि घरतिरै खाउँ खानाहरू। आज बसौँ, अब 1-2 दिन बस्ने हो मेरोमा, भोलि जाने।
भोलि जाने। ए भोलि अरे, अँ भोलि।
भोलि चाहिँ जान्छ किन भोलि जानुपर्छ भनेको नि।
हामीले ठिकै सल्लाह गऱ्यो होइन। अब दसैँको बिचमा यहाँ छ भने अब डक्टरहरू पनि हुँदैन दसैँतिर फेरि हो, हामी पनि हुँदैन, अप्ठ्यारो हुन्छ।
अब छुट्टी अब पूजातिर उनीहरूको फेरि बन्द हुन्छ नि।
त्यही त, त्यही भनेर मैले यसो आइडिया गरेँ क्या। लु हप एन्ड हिल पनि आयो, राम्रै लाग्यो। मोटामोटी अब खर्चपाती चाहिँ रहेछ, सस्ता काटीले त अलिअलि मात्रै ठेक्दो रहेछ, त्यसले त अब त्यो बेड चार्ज कति हजार, 2-4 हजार होला, अरू के भन्छ डक्टर फी अब त्यसले पनि अलिअलि चाहिँ अब ठेक्दो रहेछ। र फ्रेन्ड्स फर्किँदैछु र आजको यो जोटियाकालीको हप एन्ड हिलको भिडियो कस्तो लाग्यो के लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। फेरि तपाईँसँग म रमाइलो भिडियो लिएर भेट्दैछु है।